सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले खुटिया विपीनगर दिपायल हुँदै तक्लाकोट चैनपुर फास्ट्र्याक र पश्चिम सेती आयोजनाको काम अगाडि बढाउन प्रदेश सरकार लागि परेको बताउनु भएको छ। शहीद स्मृति आवासीय माध्यमिक विद्यालय राजपुर डोटीको 9 वार्षिक उत्सवमा मुख्यमन्त्री भट्टले सो कुरा बताउनु भएको हो। साथै प्रदेशभर गुणस्तरीय शिक्षा प्रदान गर्न प्रदेश सरकार लागि परेको पनि मुख्यमन्त्री भट्टले स्पष्ट पार्नु भएको छ।
प्रत्येक ठाउँमा जनताले नजिकको सरकारलाई आफ्ना गुनासाहरू सुनाउने, आफ्ना विकासका मागहरू राख्ने, विभिन्न कुराहरू नजिकको सरकारसँग त्यो राख्न पाइरहेका छन्। र आज कमसेकम सङ्घीयता स्थापित भएको छ। आज कमसेकम हामीले यो व्यवस्थालाई आम जनताको बीचमा पुर्याउन सफल भएका छौँ र योबाट नै एउटा विकासको बाटो अगाडि बढ्दैछ।
2065 सालमा स्थापना भएको शहीद स्मृति आवासीय माध्यमिक विद्यालयले 9 वार्षिक उत्सव सम्पन्न गरेको हो।